माछी मार्न जाउँ न दाजै, काला पानीमा भन्नु न, काला पानीमा माछी मार्न जाउँ न दाजै, ठुलो स्वर है।
काला पानीमा।
माछी मार्न जाउँ न दाजै मा हो छेकी बारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै मा हो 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 भन्नु त। ए म निर्जला एकादशी व्रत बस्या भन्दा के हो त्यो? यसो गऱ्यो भने त हाम्रो देश ल अलिक ठुलो छ है। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै। ल म एउटा बहिनीलाई उठाएर सोध्छु, प्लिज उठ्नुहोस् त बहिनी। पास गरेर सबलाई थर्काउँथ्यो, तिमीहरूले नेपाली बोल्नलाई चाहिँ यस्तो गर्न पाउँदैनौ, नेपाली बोल्नलाई चाहिँ तिमीहरूले हिचकिचाउन पाउँदैनौ। छ्या म्याम तपाईँ त कस्तो हुनुहुन्छ, कस्तो हार्ड नेपाली सोध्या। तिम्रो ड्याडी अङ्ग्रेज हो नानी, तिम्रो ड्याडी तिम्रो ग्रान्ड फादर अङ्ग्रेज हो। के त्यो छ्या भने के हो? छ्या भने शौचालय हो। नेपाली भाषालाई अलिक कदर गर्न सिक। हेर म विज्ञान पढेर पनि नेपाली भाषा पढ्छु, नेपाली भाषा पढाउँछु, पढेँ मैले डबल एमए पास गरेँ भने तिमीहरूले आफ्नो देशको भाषालाई यस्तो गर्न पाइँदैन। आफ्नो देशको भूमिलाई पनि, भाषालाई, भूमिलाई, जातिगत संस्कृतिलाई हामीले बिर्सिन पाइँदैन। अब भगवती पहिला व्याकरण सोध्यो भनेदेखि ऊ टेबल मुनि लुक्थ्यो होइन। अब ऊ भगवती, अनि म किन यहाँ आएको भने ऊ भई शारीरिक बल होइन, दुइटै चाहियो नि।
तपाईँको विद्यार्थी भगवती युनिका खड्का।
हाम्रो देशलाई रक्षा गर्नलाई शारीरिक बल पनि चाहियो होइन, र मानसिक बल पनि चाहियो। अझ शारीरिक बल भन्दा पनि मानसिक बल ठुलो हुन्छ। किन भन्नु न, त्यो हात्तीलाई माउतेले के फाइट गरेर उ गरे हो र, उसलाई तला हो र? होइन नि, हात्तीलाई माउतेले बुद्धिले तलायो होइन। त हामीले पनि अहिलेको जेनेरेसनलाई, अहिलेको यो उसलाई हामीले एकदम तहदेखि नै मानसिक रूपमा बलियो बनाउनु पर्छ। आज मैले निर्जला एकादशीको व्रत बसेँ, कति विद्यार्थीहरूलाई मैले मासु पसलमा भेटेँ।
उहाँ खेल जतिको टकराट हुनुहुन्छ उत्तिकै मिठो मन पनि राख्नुहुन्छ भन्ने उदाहरण पनि हो। एक फेर जोरदार ताली धन्यवाद व्यक्त गरौँला।
मैले के भने केही बिना कुनै कारण बुढाबुढीहरूले गरेको, अब बिरालोले बाटो काट्ने, अब आखिर साइन्टिस्टहरूले के भन्यो, बिरालोमा सिक्स सेन्स हुँदो रहेछ, उसले पछाडि हुने घटना देख्छ होइन, घोडाले देख्छ भने हाम्रो यो एकादशीको दिन के पनि नखाने, आइतबारको दिन नुन नखानेमा साइन्टिफिक रिजन पनि छ भाइ है।
हाम्रो माझमा कलाकार कमला प्रेमीज्यू हुनुहुन्छ, यहाँलाई आफ्नो आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेड अनलाइन टिभीबाट हुनुहुन्छ सम्पूर्ण पत्रकारज्यूलाई हार्दिक स्वागत सम्मान छ। यसै गरी विशाल खड्काका उपस्थित पत्रकारज्यू, बेबी पोस्ट अनलाइनबाट, हेलो टिभी नेपालबाट, न्युजबाट, यसै गरी हेडलाइन टिभीबाट उपस्थित सम्पूर्ण सम्पूर्ण सञ्चार माध्यमबाट
हाम्रो शरीर पनि त अलिकति फास्टिङमा बस्यो भने, व्रत बस्यो भने शरीरलाई पनि फाइदा गर्छ।
हजुर।
योगले त्यही सिकाउँछ है।
उपस्थित भएका पत्रकारज्यूहरूलाई म विशेष स्वागत सम्मान गर्न चाहन्छु।
अहिले अब यो नभनी भएको छैन, भाषण नदिई भएको छैन, कहाँ दिने हो? अब मेरो कसैले हेर्दै हेर्दैन होला, फलानाले फलानालाई कुट्यो, फलानले फलानाको नाक भाँच्यो, फलानले हड्डी भाँच्यो, फलानले फलानाको चोर्यो, ढाँट्यो, श्रीमती
अब भने हाम्रो रमाइलो
अहिले एउटा आमा एउटा कुरा सोध्नु मन लाग्यो, आज भगवती खड्काको रेस्लिङ यहाँ चलिरहेको छ होइन, हामीले मिडियामा नसुनेको कुरा आज भगवती खड्काको गोप्य एउटा कुनै कुरा सुनाइदिनुहोस् न।
न हुन्छ। दुईटा सोध्नु। हजुर हजुर। ए भगवती खड्काको गोप्य कुरा म हँसाउँछु।
स्कुल पढ्दाखेरिको उहाँ कस्तो खालके हुनुहुन्थ्यो?
कहाँको स्कुल पढ्दा होइन, स्कुल पढ्दा त म सत्य
ए कलेज।
रेस्लिङ कम्पिटिसनलाई हामी सबैजनाले प्रमुख अतिथि पहिला उठ्नुहुन्छ, उहाँले एकखेप ताली बजाउनुहुन्छ, त्यसपछि तपाईँ सबैजना एकचोटि ताली बजाएर आजको कार्यक्रममा सम्मिलित अनुरोध प्रमुख अतिथिज्यूलाई तपाईँले खुट्टा पछाडि फर्किदिएर
बोल्छु। स्कुल पढ्दा चाहिँ नि के हुन्छ भने धेरै मार्क्स हुन्छ। त्यो बेलामा पद्मकन्यामा यो सर्टिफिकेट लेभल पढ्ने, प्रमाणपत्र तह पढ्ने, मेरो क्लासमा त झन् अब मैले पढा राम्रो भने होइन, म गीत पनि गाउने, अलिक पर्सनालिटी पनि थियो क्यारे मेरो, आफ्नो तारिफ त आफै गरेर राम्रो सुनिँदैन एकदम।
तपाईँले गीत गाएको त्यो बेलामा धेरै हिट भएको थियो, माछी मार्न जाउँ न ललै कालापानीमा।
त्यो मात्र होइन, मैले पढाउने, म जोक भन्ने, गाली पनि गर्ने, त्यो शैली देखेर विद्यार्थीहरू मरिभुटुक्क हुन्थे।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा
हजुर हजुर।
झ्यालमा झुन्डेर बरन्डामा पनि पढ्थे, हाम्रो हल थियो स्टेप भएको, त्यस्तोमा बसेर पनि पढेँ, घमण्ड चाहिँ गरे होइन, म
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको खेल अत्यन्तै उनी बाबा
ए
लोकप्रिय थिएँ। अनि भगवतीलाई मैले अलिअलि मात्र याद गरेको थिएँ। जब भगवतीसँग मेरो सङ्गत भयो, उसले मलाई आमा भनेर चिने, विद्यार्थीहरू सबैले मलाई गुरु आमा भन्छन् र आमा पनि भन्छन्।
हामी सबैजनालाई रमाइलो मनपर्छ। हारभन्दा जित मिठो,
अनि उसलाई मैले सङ्गत गर्दै गएपछि मैले एउटा कुरा हँसाउने
हजुर हजुर।
त्यसैले यहाँलाई अत्यन्तै मिठो विशेष गरी पछिल्लो पटक धेरै फ्यानहरू भइरहनु भएको छ, जसले उहाँको लागि मन पराइरहनु भएको छ।
कुरा भन्छु, के हो भनेदेखि अब हेर्नु, अब सम्पन्न देश छ भनेदेखि तपाईँको उनीहरूलाई पौष्टिक आहार खुवाउने, अब भगवती जस्तो रेस्टुरेन्टलाई होइन, उसलाई खाना पिउनको लागि एकदम व्यवस्था हुनुपर्ने हो कि होइन?
आफैमा अत्यन्तै मिठो।
त्यही गाउन पर्ने। फेरि
ल हुन्छ।
माछी मार्न जाउँ न दाजै, काला पानीमा भन्नु न, काला पानीमा माछी मार्न जाउँ न दाजै, काला पानीमा छेकी बारी
काला पानीमा, काला पानीमा।
चाहिँ
काला पानीमा।
शुभकामना। किनभनेदेखि अब कस्तो हाम्रो लामो भूमिका बाँधी भनेर उठेर नजानु होला। सोसाइटीमा सबै कुरा उन्नति भइरहेको छ, आध्यात्मिक कुरा सबै जिरो हुन लागिसक्यो। निर्जला एकादशी भने के हो, सबै हाँस्ने उ गर्ने। साइन्टिस्टहरूले शुद्ध भनिसके कि हाम्रो शरीरमा हामीले भोकै बस्यौँ, कहिलेकाहीँ पानी चाहिँ होइन जस्तो लाग्छ मलाई, पानी पनि नखाइकन भोको बसेर शरीरलाई स्टार्भिङ राख्यौँ भने क्यान्सर सेल पनि मर्छ भनेर मैले सुनेको छु। किनभने म आफै क्यान्सरको पेसेन्ट भएर मैले सुने अनुसारले हामीले सेललाई स्टार्भिङ भने भोको राख्यौँ भने हाम्रो शरीरको नचाहिने सेलहरू मर्दै जान्छ। त्यस कारण निर्जला एकादशीको झर्को नमानिकन शुभकामना स्वीकार गर्नुहोला। जय लक्ष्मी नारायण भनेर। किन बच्चाहरूलाई सिकाउनु पर्यो हेर्नु, बच्चाहरूलाई अब भगवान्को नाम भन्यो भने हाँस्ने भइसके। मैले बृहस्पति विद्या सदनमा पढाउँदा what is your father's name, त्यहाँ इङ्ग्लिसमा बोलाउनु पर्ने, साइन्स पढाउँथेँ म, भन्दाखेरि my father's name is Hareram Bista भन्दा होल क्लास हाँस्यो। म कहिले विद्यार्थीलाई पिट्दिनँ थिएँ, त्यो बेला मैले बेतको लट्ठी लिएर ल भन् तिमीहरूलाई म खुट्टामा हान्छु, किन सबैजना हाँस्यो भने त एउटा विद्यार्थीले नपिट्ने भएदेखि भन्छु भने किन भन्यो भने त because his father's name is Hare Ram रे। अब तिमीहरूलाई गल्ती छैन यो, तिम्रो ड्याडी मम्मीले नै मान्दैन भने, तिमीलाई सिकाएको छैन भने तिम्रो के गल्ती छ? हामी कहाँ जाँदैछौँ? हामी हरे राम, राम भगवान्को नाम सुन्दा हामी हाँस्ने, नारायणको नाम सुन्दा हामी हाँस्ने। हामीले एकदम आफ्नो नैतिकता, धर्म, संस्कृतिलाई हामीले अप्नाउनु पर्छ। तपाईँहरूले झर्को नमानिकन यति राम्रो इन्टरटेनमेन्ट गरिरहनु भएको रहेछ, मैले अर्कै कुरालाई मोडी क्षमा माग्छु। र अर्को कुरा, भगवती मेरो विद्यार्थी हो, मैले उसलाई पढाउँदा त्यति मासमा, मैले पद्मकन्यामा धेरै ठुलो मास हुन्थ्यो पहिला, मैले त्यति याद गरिनँ, तर जब जब उसलाई मैले चिन्न थालेँ, ऊ एउटा शारीरिक रूपमा मात्रै बलियो होइन, उसको मन पनि एकदम समुद्र जस्तै उदार छ। अझ विडम्बना सुन्नुहुन्छ है, अब एकछिन मैले टाइम लिएँ, सरी। म दिल्लीमा ट्रिटमेन्ट गर्ने जाने क्रममा एक दिन कपडा पसलमा मैले अर्जुन पुरस्कार विजेता एउटा मुस्लिम प्लेयरलाई भेटेँ। उसले के भन्यो भने तपाईँको नेपालमा कस्तो हुन्छ मलाई थाहा छैन, हाम्रो त यहाँ प्लेयरहरूलाई असाध्यै खुवाउने पियाउने, जे खाए पनि फ्री, फलफुलदेखि दुधदेखि डाइट फेल छ भने। अनि मैले भने बेइज्जत त गर्नु भएन आफ्नो देशको। अनि अहिले म तपाईँहरूको सामु भन्दैछु, अब हेर्नुहोस् भगवतीले त के गर्थे भने मलाई जब उसले अलिकति पढाएको 3-4-4-5 वर्षपछि मैले भेटेँ बाटोमा एक दिन, अनि ओहो आमा तपाईँ त दुब्लो हुँदो रहेछ, तपाईँलाई त म रामेछाप मेरो घर शुद्ध गाईको घिउ उल्टै मलाई खुवाउन ल्याएँ। जबकि ऊ रेस्लर भएर पौष्टिक कुरा हामीले उसलाई खुवाउनु पर्ने, नेपालको विडम्बना हेर्नुहोस् हगि। त के भनेदेखि हेर्नु उसलाई कति दुःख छ, उसले कति सङ्घर्ष गरेको छ, धेरै वर्ष भइसक्यो मैले सङ्घर्ष गरेँ। त्यस कारण हामीले यो कुरा चाहिँ एकदम हाम्रो नेपालमा चाहिँ नि लेडिजहरूलाई अहिलेसम्म पनि पुरुषहरूले दमन गर्न खोज्ने, अनि शारीरिक रूपमा दमन गर्ने नगर्दा उसलाई बलियो बनाउन खोज्यो भने उसलाई नखुवाउने, देशले पौष्टिक कुरा नखुवाउने, उसलाई सुविधा नदिने हो भने अनि हाम्रो उत्साह कसरी बढ्छ? यस्तो नारी शोषण भइरहेछ, घरेलु हिंसा भइरहेछ, भगवती जस्तो अझ देशमा चाहिँ लाखौँ भयो भने त पुरुषले यसो टाउको उठाएर पनि हेर्न पाउँदैन है। ल यति लामो कुरा म नगरौँ, हजुरहरूले मलाई क्षमा गर्नु होला। आजकल त महिलाहरूबाट पनि पुरुष पीडित छन् है, त्यो कुरा मलाई थाहा छ, क्षमा गर्नु होला है, त्यो सत्य कुरा हो है। महिलाहरूबाट पनि छन् धेरै, मैले सुन्यान्छु देखाइन्छु है। ल अब एउटा मातृभूमिको लागि ऊ चाहिँ शारीरिक बल हो भने म मानसिक बल हो, यो देशको प्रतिनिधि। म बुढो भइसकेँ, तपाईँ बुढो भइसके भन्छन् सबैजना, मलाई रिस उठ्छ, मैले कपाल कालो लगाएको छैन, दाँत हालेको छैन, मलाई क्यान्सरमा एक्सरे गर्नुपर्ने हुनाले दाँत हाल्नु हुँदैन है। म बुढो, मेरो मन बुढो भएको छैन, मेरो हौसला बुढो भएको छैन। मेरो देशको लागि वीर भक्ति थापाले छातीमा 70 वर्षको उमेरमा गोली थापेर मर्नु भएको छ भने मैले केही गर्न नसके पनि एउटा गीत मार्फत पनि फर्काउन सक्छु के कसलाई भारतलाई। ल म माछी मार्न जाउन दाजै भन्छु, हजुरहरूले कालापानीमा भनिदिनु है। मेरो म्युजिक छैन हेर्नु, तपाईँहरूको ताली नै मलाई काफी छ है। माछी मार्न जाउन दाजै का ठुलो स्वरले है, माछी मार्न जाउन दाजै मा हो छेकी बारी दुवाली हो नाला पानीमा।
माछी मार्न जाउँ न दाजै हो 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 भन्नु त। ए म निर्जला एकादशी व्रत बस्या भन्दा के हो यसो गऱ्यो भने त हाम्रो देश ल अलिक ठुलो छ अरे। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै। ल म एउटा बहिनीलाई उठाएर सोध्छु, प्लिज उठ्नुहोस् त बहिनी, एकचोटि उठ्नुहोस् प्लिज। यहाँ मैले नाला पानीमा भन्दा एक दुईजनाले काला पानीमा भन्यो है, नाला पानी किन भने ल भन्नु छिटो। आमै विक्रम सम्वत 1872मा ब्रिटिसहरूले नेपाललाई आक्रमण गर्न खोज्दा, साम्राज्यवाद फैलाउँदाखेरि नेपालीहरूले वीरतापूर्वक आफ्नो बुटको छाला, त्यो बुटको हुन्छ नि त्यो पनि खाएर आफ्नो पिसाब आफैले पिएर, किन के पनि थिएन नि, सबै केन्द्रबाट खटाउने गरिब बिचरा त्यो सैनिकहरू सबैजना भोक भोकै पेटमा लड्ने, ब्रिटिसहरूसँग जनशक्ति धनशक्ति सबै अस्त्र शस्त्र सबै थियो। यति राम्रो हाम्रो मनोबल भए तापनि हामीले आज त्यसरी उ गर्नु पर्यो। त्यो आलै छ घाउ 18को नाला पानीमा भने 1871मा देहरादुनको खलङ्गामा उनी हाम्रो ब्रिटिसहरूसँग लडाइँ भयो। अब केही सिप नलागेपछि सुगौलीमा सन्धि भएर धेरै भूभाग हामीले गुमाउनु पर्यो। यत्रो सानो नेपाललाई कति अन्याय परेको छ है। थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कमरै कस, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कमरै कस, मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर। किन जङ्गे पिलर भने ऊ भन्यो गीत गायो ऊ, उहाँ अस्ति भर्खर पनि मैले भिडियोमा हेर्दैछु, कति ठाउँमा जङ्गे पिलर त कता हो कता, जङ्गे पिलर नेपालपट्टि आयो भने के हुन्छ भन्नुहोस् त? जङ्गे पिलर नेपालपट्टि सर्यो भने अथवा जङ्गे पिलर भत्क्यो भने भारतले हाम्रो भूभाग के गर्छ? मिच्छ। नेपाल सानो छ, झन् सानो हुन्छ हो। त्यो लोभी भारत, लोभी लोभी 22-23 गुणा ठुलो, तेलङ्गाना भएपछि 23 गुणा ठुलो होइन नेपालभन्दा, कति लोभ लागेको होइन। अब नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, लाहुराको नोकरीको भर छैन, लाहुराको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै
काला पानीमा,
माछी मार्न जाउन दाजै।
काला पानी।
धन्यवाद मलाई साथ दिनुभएकोमा। तपाईँहरूलाई मैले बोर त गरिनँ, बोर लाग्यो भने त सबैलाई म गाली गर्छु, धेरै जसो सबैजना सानो हुनुहुन्छ मभन्दा है। ल धन्यवाद। जय मातृभूमि नेपाल भन्नु। यो जय मातृभूमि नेपाल कुनै राजनैतिक दुराग्रहबाट जय भन्ने होइन है। हामीले कर्मठ मेहनती पसिनाको धारा चुहाउने पदभन्दा व्यक्ति ठुलो हामीले खोजेका छौँ। हामीलाई पद ठुलो होइन, व्यक्ति ठुलो चाहिन्छ। नाम नदिनुहोस्, मेहनत गरौँ, हाम्रो देश यसै बन्छ, हो कि होइन? ल धन्यवाद, धन्यवाद। मिडियाहरूलाई पनि धन्यवाद, हजुरहरू सबैलाई।